ल आज हामी यहाँ अमर सरको घर गिरानचौर जाने क्रममा एकदमै अफरोड आइरहेछौँ। अहिले यहाँ टिप्परको धुलो चाहिँ टिप्परले उडाएको धुवाँ खाएर हामी चाहिँ एकदमै नयाँ अनुभव गर्दैछौँ। रमाइलो हुँदैछ। अलिकति लामो बाटो आएछौँ हामी यहाँ, तर एकदम ठिक छ। जस्तोसुकै अफरोड भयो भने गइन्छ। यहाँ हाम्रो काई साहब हुनुहुन्छ, केही पनि देखाएको छैन।
घरमा के भनेको सबजनाले घरमा मेरो घर पिच हो, अरू बाटो मलाई थाहा छैन। मेरो घरको बाटो पिच छ, अरू बाटो थाहा छैन भनेको नि त मैले।
राम्रो छ असाध्यै।
हो सर, अब योबाट आउँदा नि हुन्छ, यहाँबाट सर तपाईँको आयो भने चाहिँ तपाईँ ठ्याक्क हुन्छ क्या सर।
यहाँ आमा भाँडा धुँदै हुनुहुन्छ, ठिक छ। पूर्णिमा आउँदैछ,
ए वाइफाई छ होला सर, यहाँ वाइफाई आमा।
ठिक छ। ल हेर्नुहोस् है, अब यहाँ अमर सर लगायतका उहाँको परिवार, उहाँहरूलाई हामी भगवान् छ र मान्छौँ। एकदमै हामी चाहिँ धन्यवाद भन्छौँ, कृतज्ञ छौँ। यो जुन छ हामीले जुन छ काठमाडौँ सहरको वरिपरिको जुन रिसोर्टमा, त्यो सहरको बिचमा त्यो होटलमा जुन हामीले खान्छौँ नि पैसा तिरेर, त्यहाँ ढेँडो खान्छौँ होइन, कुखुराको मासु लोकल भन्दै खान्छौँ, त्योभन्दा तपाईँको यसको मूल्य तपाईँको लाख गुणा बढी छ। यसको यो अमूल्य हो। यो यहाँ जुन छ हाम्रो दिदी आमा भाउजूहरूले बनाएर हामीलाई दिनुभएको छ। रातको झन्डै 11 बज्न लागेको छ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ अमर सरको परिवार जुन जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद भन्छौँ। यो जुन छ असाध्यै यो जुन छ मिठो, धेरै वर्षपछि मैले तपाईँहरूलाई भन्छु 65 साल मा चाहिँ म धादिङ जिल्लाको तपाईँको त्यो जमाढुङ्गामा गएर यसरी खाएको थिएँ। त्यसपछि तपाईँको जुन छ त्यो 2065 साल संविधान सभाको पहिलो चुनाव भएको बेलामा मैले धादिङ जिल्लामा यसरी खाएको थिएँ। हेर्नुहोस् है साथीहरू, 65 सालपछि मैले आज पहिलोपटक यसरी जुन छ यो जुन काठमाडौँ जिल्लाको रिमोट एरियामा यसरी मैले जुन छ यो लोकल कुखुराको मासु र ढिँडो खाँदैछु। भनेपछि यो किसिमको जुन छ समय, यो अवसर हतपति जुट्दैन हामीलाई। हामी एकदमै खुसी छौँ आज। यो हाम्रो अहोभाग्य हो। हामी यसरी फेरि पनि पछि जुट्नेछौँ। धन्यवाद। शिव सर यहाँ हुनुहुन्छ। यो भनेको तपाईँको अमूल्य चिज हो, यो पैसाले किनेर पाउने कुरा होइन यो। Thank you. Good morning everyone. आज 2082 साल वैशाख महिनाको आज कति गते सर? आज वैशाख कति गते हो? आज कति गते हो? वैशाख महिनाको 27 गते हामी यहाँ सिन्धुपाल्चोक जिल्लामा अवस्थित गिरानचौर भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ 72 सालको भुइँचालोमा यो ठाउँ तहस नहस भएको थियो। त्यसपछि धुर्मु सुन्तली हाम्रा जुन दुईजना कलाकार छन् उहाँहरूको जुन छ सक्रियतामा यो बस्ती निर्माण भएको थियो। यहाँ एकै खालको घरहरू बनेको छ। यो माथिबाट ड्रोन सट हेर्दाखेरि र माथि जुन त्यो नाङ्ले भारेबाट हेर्दाखेरि चाहिँ यहाँ अलिकति सम्म जस्तो देखिन्छ यो बस्ती। तर यो बस्ती हल्का भिरालो खालको चाहिँ ल्यान्डस्केपमा बनेको रहेछ। एकदमै गजब छ। अहिले यो जुन पछिल्लो समयमा चाहिँ यहाँ बाटो पिच पनि भएको रहेछ। हामी यहाँ जोसेफ कलेजका साथीहरू यहाँ जुन आएको छौँ, अमर सर हुनुहुन्छ यहाँ, हाम्रो अमर स्याङतेन सर साह्रै my dear हुनुहुन्छ। यो ठाउँको उहाँ चाहिँ लाइट नै हो, किनभने यहाँ जुन छ यहाँ स्थानीय व्यक्तिहरूमध्ये यहाँ डिग्री हासिल गरेर जुन प्रोफेसर भएका व्यक्तिहरू निकै कम छन्, सायद उहाँ मात्रै हुनुहुन्छ होला। र यहाँ उहाँको घरमा हिजो हामी बस्यौँ। हिजो राति चाहिँ आफ्नो काम सकाएर आउँदाखेरि रात चाहिँ अलिकति अँध्यारो भएकोले हामीले हिजोको दृश्य खिच्न पाएनौँ। यहाँ आमा हुनुहुन्छ, यहाँ निकै तगडा बुवा पनि हुनुहुन्छ, हाम्रो अमर सरको बुवा। र हामीले यहाँ जुन छ यो आँगनमा बसेर हिजो भोज खाएको थियौँ। सानो बाबु यहाँ छ। के हो अरे बाबुको नाम? हजुर, दिलीप हो, दिलीप स्याङतेन। र अनि यहाँ जुन छ हाम्रो सरहरू यहाँ जुन छ अब फ्रेस भएर जुन चिया खाएर रमाइलो भइरहेछ। अब हामी घुम्न जाँदैछौँ, यसो यो टोल घुम्छौँ। यहाँ मुवा चाहिँ हाम्रो लागि खाना पकाउँदै हुनुहुन्छ। अब यहीँ प्याज, यहीँ बारीमा फले प्याज अन्त आमा? हजुर, ल जाउँ बाबु घुम्न जाउँ। ल अहिले चाहिँ यहाँ जुन छ निकै गजबको बाटो फराकिलो, यहाँको स्थानीय जुन छ निकायले बजेट चाहिँ मोबिलाइज गरेर यहाँ यसरी यहाँ बाटो पिच गर्दै रहेछ। टक्क लाएर दाउराहरू चाहिँ चिरेर यहाँ चाहिँ सुकाएको देख्न सकिन्छ राखेको। बस्ती गजबको छ, हल्का हल्का भिरालो ठाउँ। ऊ पर अब यहाँबाट पूर्वतिर मेलम्ची छ। यता हामीले देखेको परको डाँडा त्यो डाँडा काठमाडौँ जिल्ला हो। मध्य पहाडी लोकमार्ग छ अर्को साइडमा। जाउँ बाबु। यहाँ कुखुराको भालेहरू चाहिँ चर्दैछन्। हिजो हामीले कुखुरा भाले खायो नि त हो है। ल नमस्ते आमा, यहाँ दाँत माझ्दै हुनुहुन्छ। कस्तो मजा ठाउँ। यो बाटो पिच भएको धेरै भएको छैन है। हजुर, ऊ पर रहेछ गाउँ, त्यो यो पर देखेको गाउँ पनि सिन्धुपाल्चोक नै हो नि। हजुर, ल त मजाको छ। साथीहरू एकछिन।
ल ए नमस्ते भाउजू, के चिज हो यो?
कुखुरालाई यो काटिदिनु पर्यो।
ए कट, अनि कुखुरा मातिँदैन यो खाएर?
हजुर,
ए रक्सी बनाएपछिको कट यहाँ कुखुरालाई दिँदै हुनुहुन्छ यहाँ हजुर दिदीहरू।
मातिन्छ होला अलिअलि।
ल ल हाम्रो टिम यहाँ छ। नमस्ते बुवा। ल गिरानचौर
कालेलाई त
ल्यान्डस्केप चाहिँ भिरालो खालको रहेछ यहाँ। यो ब्लक बी, यहाँ पनि ब्लक ए डिफ्रेन्ट ब्लकहरू रहेछ घरमै। यो जुन अगाडि के भन्छ अरे ब्लक बी रे, हो B27 यहाँ देखिन्छ। आमा नमस्ते, हामी घुम्न आयो हजुरको गाउँमा। कति राम्रो बनाएर छ यो। त्यो धुर्मु सुन्तली फाउन्डेसनले बनाउँदाखेरि के हो यो, कि पछि गरेको यो चाहिँ ढलान चाहिँ पछि गरेको?
पछि गरेको
ए कति वर्ष हुनुभयो आमा? हजुर
भयो। मर्नु बिरामी भएर मर्नु
हजुर। ए अनि यो जुन छ यो चाहिँ के दुध बसाल्नु भयो होला,
यो।
चिया बनाएको? ए ल गुड। ल आऊ बाबु, जाउँ जाउँ। हस् ल हजुर। ए बस्ती हेरौँ न, रुँगाउँ न टक्क। यो चाहिँ अब त्यो डाँडा डाँडाको बिचको उच्च समस्थली जस्तो उठेको भागमा बसेको बस्ती भन्ठाने थियो हामीले। तर उच्च समस्थली नै नभए पनि यो हल्का भिरालो ठाउँ छ। यहाँ अर्को घर बन्दै रहेछ। नमस्ते हजुर। ए हे ल कति राम्रो, उस्तै उस्तै घरहरू। कतिवटा घर छ जम्मा यहाँ, थाहा छ तिमीलाई? थाहा छ? ऊ हामीलाई स्वागत गर्ने नानी हिजोको। अँ हुन्छ, साथीहरू यहाँ फोटोसुट गर्दै हुनुहुन्छ। सर्लक्क यहाँ चाहिँ जुन तामाङ बस्ती भएको हुनाले हरेक मान्छेको घरमा यहाँ अगाडि यो जुन एउटा तामाङ कल्चर अनुसार लिङ्गो गाडेर यहाँ थाङ्काहरू चाहिँ सजाएको देख्न सकिन्छ। यहाँ चौतारीमा साथीहरू फोटो खिच्दै हुनुहुन्छ। अब म पनि खिच्छु। नमस्ते बुवा। अनि बस्ती त बन्यो यहाँ, त्यो धेरै जसो युवाहरू त ऊ त कोही विदेश कोही काठमाडौँ जिल्ला हुनुहुन्छ होला है।
ए अहिले के
हजुरको पनि त छोरछोरी बाहिरै होला नि?
छोरो एउटा हो नि, घरै छ।
ए ए हजुर। यो पिपलको बोट चाहिँ भुइँचालो अगाडि नै थियो बुवा? भुइँचालो आउनुभन्दा अगाडि नै थियो होला यो त
5 वर्ष भयो।
5 पुस्ता। ल ए यहाँ प्रकाश सर दुबोतिर टिप्दै हुनुहुन्छ। के यो दुबो खाने?
दुबो खाने भन्दा नि सर मलाई चाहिन्छ कि यो, अनि भयो नि यस्तो पाइँदैन नि सर धेरै।
हजुर यो त उता नि पाइन्छ नि काठमाडौँतिर नि। यो त राम्रो अर्ग्यानिक दुबो। त्यही त बहिनी, यो के पकाएको यो? कुँडो कुँडो हो यो? कुँडो हो के? गाईलाई कुँडो हो कि के कट बनाएको हो यो?
होइन, भात खानको लागि।
हजुर। ए जाँड खानको लागि यो भातबाट बन्छ है? ए गहुँबाट। ल राम्रो छ। नानी छ्याप्पी छोडेर भएको छ, छ्याप्पी। ल यहाँ के आयो यस्तो? यो स्पेस यान हो के हो यो? अम्बर सर ल यो भन्नुहोस्, यो तपाईँको बस्तीमा यो के बन्यो हो? यो एकीकृत नमुना बस्ती हो नि त यो, होइन? के हो त यो? ल यहाँ लेखेको छ धुर्मु सुन्तली, यहाँ लेखेको छ अक्षर, धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण पर्यटन परियोजना, शिलान्यास मिति 2073 साल वैशाख 12 गते।
उद्देश्य के लिनु, उद्देश्य मिसन गएको। यो बनाएको पहिला सुरु गर्दाखेरि सर के भन्थ्यो भने होइन, हामीलाई पहिला यहाँ हामीले सुब्बानी टोल भन्थ्यो नि, त्यो टोलको बस्तीलाई चाहिँ मान्छेहरूले किन बाटो चाहियो त मन्दिर होइन, तपाईँहरूकै घरतिर बसेर त मन्दिर राष्ट्रपतिको यहाँ राष्ट्रपति आयो प्रधानमन्त्री मान्छे आएर यहाँ गरेर भनेको होइन।
ल यो गिरानचौरको एकीकृत बस्तीको बिचमा यहाँ एउटा टावर जस्तो बनाएको रहेछ।
यहाँ चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, यो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ हो।
यो पहिला त यो भन्नेहरूले सजिलो भएको छ यहाँबाट उनीहरू घर
धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण पर्यटन परियोजना शिलान्यास मिति 2073 साल वैशाख 12 गते भनेको 72 सालको वैशाख 12मा भुइँचालो आएको भनेपछि अर्को जुन छ एक वर्षपछि यो शिलान्यास भएको रहेछ।
सुन्नु है सर, भाइ उता गएर चाहिँ यता आएको भए
अनि यहाँ विद्यादेवी भण्डारीज्यू यहाँ जुन राष्ट्रपति हुनुहुन्थ्यो त्यतिखेर उहाँ चाहिँ आउनुभएको रहेछ
मैले भनेको नि यहाँबाट आउँदाखेरि निस्किन्छ सर, यहाँबाट त कति 38 कि यहाँ हो सर। हो
शिलान्यासको लागि। एकै खाले घरहरू यहाँ देख्न सकिन्छ।
भनेको थिएँ नि, यता तलबाट गयो भए चाहिँ यता आउने थियो है।
यहाँबाट यता आएछ।
यहाँ बिचमा बनेको घर यो सार्वजनिक होला, यो चाहिँ
भारे गाउँ सर, भारे गाउँ, नाङ्ले भारे सर, नाङ्ले भारे
त्यो नाङ्ले भारे काठमाडौँ जिल्ला पर्छ, ऊ परको
ऊ त्यो नाङ्ले भारे, ऊ यो भारे गाउँ,
नाङ्ले अनि भारे, नाङ्ले भारे काठमाडौँ हो।
भारे काठमाडौँ जिल्ला हो कि यो सबै सर। म पनि काठमाडौँ नजिकै त हो नि, तर के गर्नु
अहिले घाम उदाएको छ।
यो खोलाभन्दा यता र उता हो काठमाडौँ हो सिन्धुपाल्चोक।
हो
तपाईँ बेलुका अफिस सकाएर यहाँ आइपुग्नुहुन्छ भात खान मजाले।
त्यो त। म उयो डाँडामा ठ्याक्कै 45 मिनट आइपुग्छ कि सर।
हजुर।
आर्मीबाट सहयोग हो कि सर, कुन रातल गणले बनाएको हो कि त्यहाँ लेखाएको छ सर।
ए राजदल गण नामक आर्मीको जुन छ गणले यो सहयोग गरेको रे, यो जुन बनाएको रहेछ गुम्बा भन्दो रहेछ। अनि यहाँ गुम्बामा चाहिँ के पार्टीहरू हुन्छ यहाँ भोज भतेर?
हो गुम्बामा चाहिँ तपाईँको चाहिँ बिहे हुँदा हुँदा पाहुनाहरू आउने, टक्क आउने, यहाँ टेन्ट लगाएछ, टेन्ट लगाइन्छ, अनि त्यहीँ पार्टी सार्टी
हजुर हजुर हजुर, रमाइलो छ ठाउँ।
नजिक त कहाँ दिनु भनेर दिन मानेन कि उनीहरूले।
ए भनेपछि यो जग्गा चाहिँ अब अर्कै बस्तीको मान्छे भएको हुनाले यसलाई अझ सुन्दर बनाउन सकिएन बस्तीलाई, नदिएको उनीहरूले।
सुन्दर त सुन्दरै छ, अब यो यसलाई चाहिँ नदिएको कारण चाहिँ एक चक्कर त्यो ग्यापिङ भयो नि त यो बस्तीहरूको, अब ग्यापिङ हुँदैन थियो भन्न खोजेको, यसैले टक्क टक्क नजिक नजिक जोडेको हुन्थ्यो।
जोडेको हुन्थ्यो। ठिक छ।
अब लानु भाइ खानु
ल यहाँ यस्तो एकदम मजबुत वालहरू लगाइएको छ,
साङ्गुरी हजुर
एकदम भिरालो छ। नानीहरू डोको बोकेर घाँस काट्न जान लाउनु भएको छ।
हजुर
हजुर।
आमा आमा
यो चाहिँ के रे यो लिचीको बोटो, सानो सानो चिचिला छ। यो साउन भदौतिर खानुहुन्छ। बाटो मजाको छ, फराकिलो। तर यहाँ आउने बाटो जुन हामीले हिजो युज गरेको बाटो अत्यन्तै अफरोड थियो। ट्रिपरले धुलो उडाएर हिजो चाहिँ मान्छे नचिन्ने भएको थियौँ हामी। तर बस्तीमा चाहिँ एकदम आनन्द छ, एउटा युरोपको सानो गाउँ जस्तो छ। यहाँ दृश्य जुन छ बस्तीको दृश्यलाई चाहिँ ब्याकग्राउन्डमा राखेर साथीहरू फोटो खिच्दै हुनुहुन्छ। ल यो एकीकृत नमुना बस्ती आउनको लागि चाहिँ यो काठमाडौँ जिल्लाबाट साँखु हुँदै हामी जर्सिङ पौवा आउने र जर्सिङ पौवाबाट भोटेचौर हुँदै आउन सकिन्छ। यहाँ माथि भोटेचौरबाट यो दृश्य देख्न सकिन्छ, यो यहाँको घरहरूको।
टक्क मासु घुम्ने, उता मानेमा जाने, टक्क अब के खाने त्यहाँ खाने, टक्क आउने।
अब हामी कहाँ जान्छौँ सर? यहाँबाट मानेतिर जान्छौँ।
हामी माथिल्लो बस्ती जान्छौँ, सिजी ग्रुप जान्छौँ, अनि त्यसपछि माने जान्छौँ। के नानी?
सिजी ग्रुप, विनोद चौधरीको सिजी ग्रुपकोले पनि घरहरू यहाँ बनाएको छ अरे, त्यहाँ पनि हामी जान्छौँ।
हजुर
उहाँले यो कुवाबाट पानी ल्याउनु भएको छ गाग्रीमा दिदीले,
यी चाहिँ यी नानी चाहिँ अघि हामीले बाटोमा बाइक आएको भएको छोरी हो।
यो चाहिँ बवाल आएछ कि हेर न, होइन?
परेवाको घर। ल यहाँ सरहरू फोटोसुट गर्दै हुनुहुन्छ, स्क्रिप्टेड। ल
उठेर खिचाउँदैछ एउटा सर।
ल डोको बोकेर बहिनीहरू बारीतिर हिँड्दै जाँदै हुनुहुन्छ। के बारीमा के मोल बोक्नु हो नानीहरू? घाँस काट्न। ल हेर्नु यस्तो राम्रो गाउँको चाहिँ नानीहरू ज्ञानी एकदमै। ऊ सानो नानी पनि त्यहाँ आउँदैछन् डोको बोकेर घाँस काट्नको लागि।
यो ठिक छ है सर।
ल साह्रै ज्ञानी नानी यहाँ आउनु भएको छ घाँस काट्न हो नानी। तिम्रो नाम के हो? तिम्रो नाम के हो? लाज नमान त। के हो तिम्रो नाम? जेनिसा तामाङ हो, स्याङतन। तिम्रो नाम चाहिँ?
हो, घाँस काट्न नानी। ल यार कति राम्रो ज्ञानी। गाउँतिरको मान्छे यस्तो हुन्छ। सहरतिर बच्चाहरू मम्मी मलाई यस्तो चाहियो उस्तो चाहियो, ढलिया सिन्का नउठाउने, ठुलो बन्ने, मोबाइल चाहिँ टिकटक हेर्ने, दुनियाँ फेसबुक रिल हेर्ने, त्यसरी चाहिँ दिमाग खराब भएको छ सहरतिरको मान्छेको। यहीँ गाउँको सानो नानी, यो नानी पढ्छिन् पनि लुखुर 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 हिँड्दैछिन् डोको बोकेर, यस्तो हुनुपर्छ होइन। जीवन जगत लाइफ उनीहरूले बुझ्या हुन्छ होइन। लौ त सक्छ, यो बच्चाहरूसँग सक्छ गर्न, कसैले गर्न कम्पिटिसन। ल हेर्नुहोस्, दुनियाँ चाहिँ एउटा अनुशासन छैन गाउँतिरको मान्छेको बरु छ। यो नानी यसरी एकदम ज्ञानी घरमा सघाउनु भएको छ, एकदम जय होस्। कति क्लास तिमी नानी? ल 5 कक्षा पढ्ने नानी। ल यसो डोको बोकेर बिहान बिहान हिँडेको छ। यो हो नि त खास व्यवहारिकता। अब हामी यता फोटोसुट सकाएर हामी माथि त्यहाँ विनोद चौधरी भन्ने एकजना व्यापारी छ नेपालको, उहाँले चाहिँ त्यहाँ के बस्ती बनाएको छ अरे। धनाढ्य मान्छे होइन, उहाँको धेरै कम्पनीहरू छ, तर नेपाली नागरिकलाई एउटा अहिलेसम्म एउटा सुकाको चाहिँ इनिसियल पब्लिक अफरिङ IPO जारी गरेको छैन। तैपनि हामी हेरौँ कस्तो बनाएर छ। अर्को बस्ती पनि छ अरे। ल पाटा पद्धतिमा यहाँ खेती गरिन्छ, पहाडतिर पहिरो नजाओस् भन्नको लागि। मकैको टुसो भर्खर उम्रेको छ यहाँ। यो के को रुख तपाईँ चिन्नुहुन्छ?
कुन चाहिँ?
यो फुलफुले, यो चिलाउने भन्छ यसलाई।
किनभने है
हजुर, ऊ त्यो सिमल, सिमलको भुवा जस्तै भन्छ नि, त्यहाँ हेर्नु सिमलको त्यो कपास जस्तो फुलेको छ, त्यो फुर्र उड्छ हावामा।
सिमल।
तपाईँले कुनै कुनै एसेट्स किन्नुहुन्छ भने त्यसलाई युज गर्नुभयो भने फाइदा लिनु।
ल अब धुर्मु सुन्तलीद्वारा निर्मित एकीकृत बस्तीबाट अलिकति माथि अर्को फेरि उस्तै खालको चाहिँ घरहरू बाट तयार पारिएको बस्ती आइपुगेको छ। यहाँ फराकिलो बारीहरू छ। यहाँ चाहिँ माथि ढलान गरिएको टाइपको घरहरू रहेछ। सायद सिजी कम्पनीले बनाएको चाहिँ घरहरू चाहिँ यो हुनुपर्छ। ल गाउँको माहौल राम्रो छ। नमस्ते अङ्कल, यो सिजी कम्पनीले बनाएको बस्ती हो यो?
भनौँ नाम त सिजी हो,
ए सिजी, नाम सिजी हो तर
पैसा चाहिँ निजी हो।
पैसा निजी, नाम सिजी पैसा निजी। अब विनोद चौधरी भन्ने मान्छेले आफ्नो नाम चाहिँ कमायो, तर वास्तवमा पैसा निजी। धेरै पैसा त हजुरकै पऱ्यो होला यसमा। भनेपछि यहाँ जुन छ भूकम्पबाट आएको 3 लाखमा अरू अब आफूले थप्नु पर्यो। त्यो सिजीले चाहिँ कति हाल्यो त अनि यो पर घर?
अलिअलि ढुवानी
ए ढुवानी मात्रै। ल हेर्नु त अब यस्तो प्रचारको लागि दुनियाँ है। यो प्याजहरू यतै फल्या होला, निकै राम्रो।
यही हो
यो अजङ्गको यहाँ भाले रहेछ, कति किलो होला बुवा यो भाले?
होला 7
7-8 किलो। ल एकदम राम्रो छ। ल ए कतिवटा घर छ बुवा यहाँ यस्तो?
62 63 घर।
63वटा घर छ अरे। ल यस्तो। ए हस् हस् हुन्छ, साथीहरू मलाई बोलाउँदै हुनुहुन्छ, म लाग्छु। यहाँ ठ्याक्कै यो जुन हामीलाई थाहा थिएन, अब आफ्नो कुनै पनि ठाउँमा आफू गएपछि थाहा हुन्छ त्यहाँ के कसो छ भनेर। यो धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्तीभन्दा ठ्याक्कै 5 मिनट माथि चाहिँ यस्तो यो सिजीले बनाएको बस्ती पनि रहेछ यहाँ। यो हाते ट्र्याक्टर अब गाउँ गाउँमा यस्तो समय आइसक्यो अहिले, एकदम राम्रो हो। ल साथीहरू अझै यहाँ फोटोसुटमा हुनुहुन्छ, खिच्नुहोस् खिच्नुहोस्। यहाँ सडक बढाउँदै हुनुहुन्छ यहाँ काकी। पानी आउँछ धारामा यहाँ पानी? यसको चाहिँ मूल चाहिँ कता, यो काठमाडौँ जिल्लातिर पर्छ हो? यसको मूल कता कता पर्छ? हजुर भोटेचौर पर्छ। ए हजुर, तर अहिले चाहिँ 15बाट ल्याउनु गइरहेछ पानी। ए 3 चोटि आउँछ हप्तामा। हजुर ल सिजीले बनाएको भन्दो रहेछ भन्न चाहिँ, तर वास्तवमा नाम चाहिँ सिजी, लगानी निजी रहेछ यहाँ, थाहा भयो।
यहाँ भाले बाँच्दैछ। ए टाइलहरू ओछ्याएर यहाँ चाहिँ बहुत राम्रो बनाएको रहेछ। होइन त अमर सर, अब यहाँको स्थानीय बासिन्दा उहाँकै रोबरमा हामी यहाँ आएको हौँ आज। ए राति हामी उहाँ कहाँ बास बसेका हौँ। खास के हो रे कुरो मैले सुनेको यहाँ नाम चाहिँ सिजी तर लगानी निजी भन्ने सुनियो, के हो कुरो यो बस्तीको बारेमा?
सिजी प्लस निजी हो सर।
हो, सिजीले चाहिँ के मात्रै सहयोग गरेको त्यहाँ खालि ढुवानीमा?
त्यो चाहिँ थाहा भएन सर।
मैले त्यहाँ एकजना काकासँग बुझेको, तपाईँको यो बस्ती छ नि, तपाईँको नाम चाहिँ सिजी काम निजी हो रे होइन, त लगानी निजी हो रे। एउटा काका त्यहाँ चिया खाँदै हुनुहुन्थ्यो, मैले सोधेको यहाँ तपाईँको उनीहरूले ढुवानीमा मात्रै खर्च गरे अरे खास विनोद चौधरीले, त्यो व्यापारी हो त्यो मान्छे होइन।
होला त्यही होला।
अब उसले आफ्नो फाइदाको लागि हो सबै लगानी गर्ने भनेको हो, भएको कुरा हो नि। ल ल हेर्नुहोस् यहाँ यी यसरी परिवार यसरी बस्दा छुट्टै यहाँ माहौल राम्रो हुन्छ। यता पो हो। ल ल गुम्बा छ यहाँ।
भाइ यहीँ बनाएको
ल यो मर्निङ भनेको गाउँमा आज यहाँ फाइल पनि बोक्नु भएको छ उहाँ दिदीले।
हजुर।
यहाँ समूह छ क्या यहाँ हो? यो पैसा जम्मा गर्ने समूह कि लघुवित्त हो कि के हो? सहकारी एकदम राम्रो हो, यो पैसा जोगाएर सहकारीमा राख्नुपर्छ हामीले। ल अमर सर, यहाँ ल यो एरियाको हाम्रो स्याङतनमा डिग्री पास गर्ने प्रोफेसर साहब है। ल एकदमै
हजुर भयो सर, भयो सर, यो नगर्नु अब।
उहाँले हो हामीलाई ल्याउनु भयो क्या यो ठाउँमा। तर यहाँ फोटोसुट गर्दा ठिक होला यो ठाउँमा। अब हामीले
अहिले क्या भोक लाग्छ यार मलाई त।
हामी हिँड्यौँ नि त, क्यालोरी बर्न भयो थोरै। यो दाउरा चाहिँ ठ्याक्कै मनाङ मुस्ताङमा जस्तै यसरी राख्दैछन् मिलाएर।
अब गुम्बा यस्तै हो सर, भित्रबाट हेर्न पाइने, बाहिर सट्ट हेर्नु।
हजुर ल ल यहाँ गुम्बा छ अरे, जाउँ जाउँ गुम्बा जाउँ न, किन केही छैन।
अब यहाँबाट सर पाइन्छ छैन सर, खुल्ला
ल यताबाट हामीले फोटो लिन्छौँ। म चाहिँ अलिकति अगाडिसम्म जान्छु, गुम्बा कस्तो बनाएर चाहिँ हेर्छु, हेर्नु पऱ्यो। ल यहाँ चाहिँ अब भर्खरै बनेको होला सायद, यहाँ गुम्बा बनेको रहेछ एउटा। यस्तो रहेछ बस्ती। यो धेरै मान्छेलाई थाहा छैन होला सायद यो बस्तीको बारेमा। भुइँचालोपछि बनेको एकै खालको घरहरू छ। यो गिरान चौरमा चाहिँ भैँसी पाल्ने चलन रहेछ। यहाँ चाहिँ बस्ती नै पुरै तामाङको बस्ती छ। ल साथीहरू यहाँ फोटोसुटमा हुनुहुन्छ।
सर। ल यही हो सर मेरो स्कुल, मैले पढाएको स्कुल, मेरो गाउँ पढ्ने स्कुल, मैले पढाएको स्कुल।
भनेपछि हाम्रो यो गिरान चौरको स्कुल तपाईँले यहीँ पढाउनु भएको?
हजुर, गिरान्चौर म्याथ पढ्ने स्कुल।
ए
अनि माथि हो म्याथ पढाउनु कति बोलाएको थियो मलाई, म आएन क्या।
माने।
पढाउनु मन लाग्छ तपाईँलाई। तपाईँको कति आउँछ टोटल भन्नु त? तपाईँको चाहिँ 10 लिटरको बोतल दिँदाखेरि 10 लिटर कति आउनु होला पैसा? 15 दिन मेला
मलाई मेला वा मेला 9-10 हजार आउन।
ए गाईको 9-10 हजार आउँछ है गाईको।
तपाईँको गाई कि भैँसी?
महिनाको हप्ताको
गाई
गाई, यहाँ चाहिँ गाई पाल्नु भएको छ,
हप्ता 15 दिन
15 दिनको 10,000।
त्यहाँ माथि उता भैँसी थियो।
गाईको रहेछ क्या उहाँको, गाईको सस्तो हुँदो रहेछ क्या
गाईको सस्तो हुन्छ है।
यो बस चाहिँ अब उतै हिँडेको, काठमाडौँ हिँडेको।
काठमाडौँ।
ए
तपाईँको 8 बजी जाने बस यो?
7:20मा,
नारायण।
नारायण टार।
7:20 त भयो भर्खर अहिले।
7:25।
ए हजुर, म त 8:25 भनेर।
कति त्यही त भने यो यहाँबाट जाँदाखेरि ट्याक्कै डाँडा डाँडामा तपाईँको शिवचोकको यसको स्टेसन हो सर।
शिवचोक भनेका नि?
शिवचोक भनेको हामी बस पार्क तपाईँको नामी कलेजतिर।
तल बस पार्कमा
ए
नामी कलेज भनेको कता भन्नुहुन्छ भने सर त्यो बाकलबारी गेट छ नि, हो त्यहीँनिर हो।
अँ त्यो त थाहा छ। हजुर
2 घन्टामा पुगिन्छ।
2 घन्टा पुगिन्छ है। हजुर चाहिँ अब अर्को छोराछोरीहरू यतै छन् कि विदेश हो?
जाउँ यहाँ गएर यसो गरौँ सर, जाउँ।
छोराछोरी काठमाडौँमा छ,
काठमाडौँ छन् है। यहाँ युवाहरू गाउँमा बस्दैनन् है त्यति?
बुटल लेख्ने एन तेन काम
ए युवाहरू गाउँमा बस्दैनन्।
बस्दैन।
ए ठिक छ, यस्तै छ।
छोरी चाहिँ घरमै छ अहिले।
हजुर हजुर हजुर, राम्रो बनाएर छ बाटो पनि ढलान गरेर है।
हजुर एकदम
हजुर ठिक छ, एकदमै जिउ पनि राम्रो हुन्छ, घरमा यसरी बसेर गाई पालन है राम्रो हुन्छ।
आमै। हजुर अब गाउँको जस्तो हावापानी सहरको मिल्दैन, राम्रो हुँदैन।
ए हो त्यही त मिल्दैन, यहाँ धेरै चाहिँ स्वास्थ्यकर छ यहाँको जीवनशैली।
हजुर
ए हस् त, कति वर्ष हुनुभयो हजुर?
मैले 53 वर्ष भएँ।
53। एकदम राम्रो होस् ल हजुरको, धन्यवाद। हस् ल, यहाँ पसलमा हामीले समोसा खाएको छौँ, यहाँ चियाहरू मगाएको छौँ, चिया खान्छौँ।
पुरा एक घन्टा
यहाँ दुग्ध सङ्कलन केन्द्रमा यहाँ मोही खान पाइन्छ कि भन्दै साथीहरू आउनुभएको हामी सबै, तर यहाँ मोही छैन रे, अब दही नै खान्छौँ हामी। ल अमर सर, ल दही खाउँ।
के छ मलाई
श्री
हेर यहाँ हाम्रो पदमको मामा छ हे मामा है।
नामडोललिङ साङ्गा गुम्बा।
अँ
ए पदम सरको मामा हो, एकदम राम्रो।
पदम सरको मामा। अँ किन मै नबनाएको त है? हो
मै कसले खान्छ र, हामी भात खाने,
गिरानचौर सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र,
यसो रहेछ, मै छैन रे, दही खाइदिउँ।
दही खाने।
यहाँसम्म आएपछि अब साथीको मतलब अब यसो
गिरानचौर सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र। ल यहाँ चाहिँ लाइब्रेरी खोलेको छ।
मैले भनेको तपाईँलाई को भनेको सर यहाँ चाहिँ ल खानुहोस् है। अब सिगरेट तान्नुहुन्छ भने तान्नुहोस् ल, टक्क बसेर चिया खानु, चिया पनि मिठो बन्छ है सर।
काठमाडौँमा पाउने दही, डेरीमा पाउने दही भन्दा त यो त कति मिठो मिठो, यो अर्ग्यानिक
खै मिठो होला कि अब के अब मिसाबाट त केही गरेको छैन होला, ठिक छ।
होइन, मिसावट छैन। यो राम्रो पहिला पहिलाको जस्तो स्वाद छ क्या, हामीले खान्थ्यौँ नि। ल यो गिरानचौरमा चाहिँ स्याङतेन तामाङ मात्र नभएर यहाँ बाहुन छेत्रीहरूको पनि बस्ती रहेको छ।
मलाई एउटा लाइन छेत्री बाहुन छेत्रीसँग चाहिँ तपाईँको दिँदैन टाइपको कुराहरू भइरहेको छ, बहुजन जिस्काएर भन्नुभएको छ।
कति एक भोटे?
एक भोट त हो नि, एक भोट त आफ्नो मात्र भोट हो नि, अन्न आफ्नो बुबाको भोट त के त हेर्दैन।
म मोबाइल हेर्दा, म मोबाइलमा हेर्दा कति भोट आएछ?
कुन कुन पार्टीको भन्नु त, पार्टी कुन हो?
म जनमत पार्टी, सिके
क्या राम्रो
जनमतमा सिकरातो के पढ्छ, सिकरातो कति पढाएको छ थाहा छ?
राउतको पार्टी हो। ए उसले त उसँग त कहाँ कुरा गर्नु सक्ने,
सिकरातको एउटा सिद्धान्त भन्नु, सिकरातको एउटा भनाइहरू यसो भन्नु पऱ्यो ल,
के सिद्धान्त हो यहाँ?
भन्नु तपाईँहरूको पार्टीको सिद्धान्त के हो?
उसको नयाँ गणतन्त्रको नयाँ योजना हो।
गणतन्त्रै हो, गणतन्त्रै चाहियो।
तपाईँ एक्लो हो कि होइन?
गणतन्त्र
तपाईँ भने यो गाउँमा तपाईँको पार्टीको एक्लो मान्छे हो कि भन्नु न, एक्लो हो कि होइन?
के
एक्लो हो नि,
जिल्ला सभापति हो।
त्यही कहाँ जिल्ला सभापति हुनु, जिल्ला पार्टी इन्चार्ज पनि हो म पार्टीको।
जिल्ला सभापति क्यान्डिडेटै हो भने के गर्छ सबै सबै हो। तर के गर्नु, भोट एक भोट म त घल्ली हान्छ ब्याट्टा।
ए
एक भोट, एक भोट, एक भोट
सिके राउत।
मोबाइलमा हेर्दा कति भोट आएको छ अहिलेसम्म छ
हेर्दा होइन, अलिकति भन्नु अलि सुहाएन, मलाई रेस्पेक्ट गर्नु पर्यो। मेरो भतिज हो नि,
मेरो त कति मर्दा आएको छ तपाईँलाई थाहा छ?
मेरो भतिज हो कि तपाईँ भन्नु न।
226मा ल्याएर म जिल्लामा 34 स्थानमा आएको मान्छे हो।
34 स्थान 14।
34 स्थान, फर्स्ट सेकेन्ड थर्ड चौथोमा आएको म।
यहाँ नेताजीसँग हाम्रो अमर सरको यहाँ रमाइलो भइरहेछ, रमाइलो पर्दैछ।
ल हेर्दा हेर हेर
अनि तपाईँको सिकेरातको पार्टी 34 स्थान आयो भने माओवादी कहाँ गयो, कङ्ग्रेस कहाँ गयो, एमाले कहाँ गयो?
चौथो के त्यही भएर भने।
म चौथो भने
ए तेरिका माओवादी कहाँमा रहेछ, राप्रपाहरू छ
छ कि त्यो तिनीहरूभन्दा पछाडि भयो कि म त्यही भएर चौथोमा आएको म।
होइन होइन हो त्यो 14 होइन, लास्टमा हो, लास्ट कि होइन।
ए चौथो भन्दा हेर्दा त्यहाँ सबै हेर्छ।
दिलबहादुर बुढोले अलिक बढी लागेको छ बरु।
केमा उठ्नु भएको थियो हजुर? वडा अध्यक्षमा?
होइन म सांसदै लडेँ मान्छे त, अनि
सांसद हो
सांसदमा? ओहो सरी है, सांसदमा लड्ने मान्छेलाई यहाँ भेट भयो।
सांसदै लडेँ मान्छे त कहाँ वडा अध्यक्ष हो?
यो तपाईँको चाहिँ यो प्रतिनिधि सभाको,
हजुरको शुभ नाम?
मेरो लालबहादुर तामाङ, काँक्रा
लालबहादुर तामाङ। ए हजुर सिके राउतको पार्टीमा उठ्नु भएको थियो?
सिके राउतको पार्टी हो म, 2 नम्बर क्षेत्रबाट सांसदमै लडेँ मान्छे।
ए रमाइलो, ल ठिक छ, ल ल सेवा समाजसेवा गर्नुपर्छ।
यो भतिज अङ्कललाई नमस्ते गर।
तिमीहरू जस्तो दाइत्व हो। मैले त टिकट लिएर उठ्न सक्छ, आफ्नो भोट आफै हाल्ने नि।
यहाँ सांसदमा लड्ने काका यहाँ चाहिँ कराउँदै हुनुहुन्छ।
ए
टिकट पाउने ठुलो कुरा हो। ए ल टिकट लिएर आउँदा,
अङ्कल हो कि होइन?
टिकट पाऊ होइन, टिकट पाउनु ठुलो कुरो।
अङ्कललाई नमस्ते गर, अङ्कललाई नमस्ते।
नमस्ते अङ्कल।
खोइ गयो अङ्कललाई नमस्ते गर्न सक्दैन अनि त्यो जहाँ अब त्यो हुन्छ रेस्पेक्ट भन्ने छ, त्यही भएर भोट नदिएको मैले।
टिकट लिएर आउँदा आफ्नो भोट आफै हाल्ने हो माटो नै, अरू दिएन हामी।
त्यही त एक भोट मात्र,
एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा हामी दिएन।
त्यही भएर एक भोट त नि, एक भोट। हजुर
226मा दिएको छ कि मैले कहाँ एक भोट हुनु।
ठिक छ ठिक छ ठिक छ।
यो त नयाँ पार्टी सुरत हो हाम्रो होइन।
ए तपाईँ कति भयो सिके राउतको पार्टीमा आएको?
म 2-3 वर्ष
जम्मा 3 वर्ष। अनि विचारधारा त एउटै हुनुपर्छ होइन र, चेन्ज गरेर नि।
अनि
पहिलाको पार्टी मन परेन अर्को चेन्ज गर्ने।
पहिला पार्टी मन परेन।
ए ल ठिक छ, जय होस्।
तैपनि म मेयरमै उठेको मान्छे हो नि त।
मेयरमा योपालि?
राष्ट्रिय जनमोर्चाबाट गिलास चिन्हबाट म मेयरमै उठेको मान्छे हो।
हजुर मेयरमै उठ्नुभयो है?
मेयरमा उठ्यो।
जित्या भए हजुरले के गर्नुहुन्थ्यो अरू नयाँ थप कुराहरू?
जिते भए म के के गर्दै गर्थेँ नि। मलाई पत्रकारले त्यसो भनेर सोधे नि जिल्लामा चौतरामा।
सोधेँ है।
अनि लालबहादुर तामाङ भने तपाईँ हो अरे, हो भने मैले है तपाईँले यो ठाउँबाट जित्यो भने के गर्नुहुन्छ ल भन्नुहोस् न।
हो हजुर।
म के गरी यो ठाउँमा जितेको भने मेरो 2 नम्बर क्षेत्र म सिङ्गापुर बनाइदिन्छु भने मैले।
हजुर होइन सिङ्गापुर। अनि जुन छ तपाईँलाई एउटा कुरा अहिले
त्यसो भनेपछि त ऊ गयो अर्को, फेरि अर्कोले सोध्नु गयो।
त्यो यो त प्रचण्डको भाषा हो नि त, यस्तो भाषा प्रयोग गर्नुहुन्न। बरु अलि हामी राम्रो गर्छौँ, बिस्तारै उन्नति गर्छौँ भन्नुपर्छ होला नि।
त्यही त हामी सोध्यो पत्रकारले सोधे, मैले त्यो जवाब दियो।
हो हजुर हजुर। अनि यो नेपालमा अब गाउँघरमा यस्तो बाटो छ तैपनि युवाहरू खै अब बेरोजगार भन्छन्, के भयो विदेश जाने, विदेश पलायन भइरहेछ, के हो यो विषयमा के भन्नुहुन्छ? नेपालमा त रीति नै भयो त गाउँ त अब।
नेपालमा यसो कुनै कारखाना छैन, फ्याक्ट्री छैन, उद्यम छैन, विदेशमा छ।
हजुर छैन, फ्याक्ट्री छैन, छैन। हजुर
त्यही भएर सबै है केटादेखि
हजुर हजुर
लिएर केटीसम्म महिलाहरू सबै विदेश।
सबै कहाँ ऊ त तपाईँको
तपाईँको कति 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 लाख विदेश पुगेको छ भन्ने कुरो मलाई सोध्नु न।
हजुर कति पुगेको छ भन्नु?
महिला र पुरुष गर्दा 73 लाख पुगिसकेको छ
हजुर 73 लाख पुगेको छ र नेपालमा तपाईँको 9 लाखवटा घरमा ताला चाबी लागेको छ अरे नेपालमा अहिलेको समयमा।
अहिले।
के भन्नुहुन्छ ल भन्नु ल,
हो त्यो पनि हुँदैछ।
हजुर
सिन्धुपाल्चोक जिल्लाको सांसदले के भन्ने?
ल यो गिरानचौर फेरि हामी आइपुगेका छौँ यो धुर्म सुन्तली फाउन्डेसनबाट बनेको बस्तीमा।
अङ्कललाई नमस्ते गर भाइ,
हाम्रो अमर सर छ, उहाँ रमाइलो गरेर बोल्दै हुनुहुन्छ।
अङ्कल त अङ्कलै हो, नमस्कार।
धन्यवाद धन्यवाद।
ल जय होस् भयो, नमस्कार है, एकदम खुसी लाग्यो, रमाइलो कुरा भयो। हस् हस्। उहाँ चाहिँ सिकेलाल के अरे सिके राउतको चाहिँ पार्टीमा आबद्ध भएर सांसद चाहिँ उठ्नु भएको छ।
आँगल त आँगलै हो भन्यो नि त। एक भोटको एक भोट हो भने उसको आफ्नो मात्र भोट।
उहाँ चाहिँ बडो युनिक लाग्यो उहाँ हामीलाई, हामीसँग बोलेका छौँ।
ऊ त्यो के पो छ जुरी यहाँ जुरी
र अब हामी फेरि यहाँ
के त यो छप्पमा हो।
हामीलाई हिजो स्वागत गरेर मिठो खाना खुवाएर चाहिँ राख्नुहुने अमर सर कहाँ हामी अब पुग्छौँ। र खाना खाएर हामी साथीहरूले भनेअनुसार यता ट्राउट माछा पनि चाख्ने भन्नुहुन्छ, खाएर चिया बगान गएर घुमेर हामी धाप ड्याम पुगिकन सुन्दरजल हुँदै हामी काठमाडौँ पुग्छौँ।
हो
आज लोकल भाले त्यहाँ चाहिँ मजाले आसनमा बसिरहेछ। हिजो हामीले खाएको यस्तै भाले होइन सर? एकदम राम्रो छ। ल
सुन्नुहुन्छ,
ल हेर्नु, ल हेर्नु यो। अनि यहाँ त लोकल मकै हुन्थ्यो क्यारे पहिला, अहिले विकासे मकै हो बुवा यो?
यो नै हो।
एहे हजुर। कति वर्ष हुनुभयो बुवा हजुर? कति वर्ष हुनुभयो?
हजुरले अलि
कति वर्ष हुनुभयो उहाँ? कति वर्ष हुनुभयो तपाईँलाई थाहा होला नि?
सुन्नुहुन्न उहाँले,
खै सायद होइन
100 भयो होला।
95, 85, 95।
85 भयो।
यो लोकलको कुरा है। ल यो मकै अलिक मकै छ त, यो अलि ढिला भयो यो चाहिँ यो छोडाउन।
अलि पुरानो भएको।
हजुर ल यो चाहिँ छोरा कि छोरी हो? छोरा। यो छोरा बाबु चाहिँ हजुरको हो, नाति?
नाति उहाँको नाति
ल यी सहरतिर हो भने ए बच्चा माटोमा गयो भन्थ्यो। ल यसरी बच्चाहरू यहाँ चाहिँ मजाले माटोमा बामे सर्दैछन्। कति भयो? कति 2 वर्ष 3 जम्मा 1 वर्ष?
होइन, एक वर्ष भयो हजुर।
ए
अलि
भनेपछि 12 महिना भयो यो बाबु। ए ल जय होस् बाबुको। ल नाम के राख्यो बाबुको? दाबा तामाङ हो के बाबुको नाम के हो?
हजुर सेरप तामाङ।
सेरप तामाङ।
दावा त अङ्कलको नाम।
हेलो बाबु, ल हेर्दैछ, जय होस्। ल सेरप तामाङ। के सरहरू के टिप्दै हो यहाँ? पुदिना। ल हेर्नु, एकदमै जिउलाई चाहिँ फाइदा गर्ने यहाँ चिज पुदिनाको घारी भेटिएको छ। यहाँ सरहरू पुदिना टिप्दै हुनुहुन्छ। अमर सर यो लैजाउँ अलिकति गोलेमेडामा यो चाहिँ हालेर खानुपर्छ है अहिले। ल पुदिनाको घारी नै छ यहाँ, कति खाने अब? ल जय होस्, राम्रो छ।
तल दिनु पऱ्यो गोलभेडा।
यहाँ चाहिँ के अरे आँगनको छेउमा यसरी यो बारहरू बनाएर निकै राम्रो यो बगैँचा जस्तो बनाएको छ टहल्नको लागि घरहरूमा। र यहाँ जस्तो कि यहाँ चाहिँ मान्छे घर भयो भने घर अगाडि यसरी यहाँ यो कतिपय ठाउँमा यो सार्वजनिक शौचालय भनेर पनि बनाइदिएको रहेछ। यहाँ हामीले युज गर्न सक्यौँ। यहाँ टाइलहरू ओछ्याएर यो जुन 72 सालमा ओछ्याएको टाइल हो, यी यसरी बस्ने ठाउँ बनाएको छ। यसरी यहाँ टेकेर हिँड्नको लागि यसरी यहाँ निकै राम्रो ठाउँ बनाएको छ। यहाँ बाल्नको लागि काठहरू। र हामीलाई यहाँ चाहिँ ल्याउनु हुने सरको घरमा हामी आइपुगेका छौँ। अचानक बोक्दै हुनुहुन्छ त मुवा। ल नानी आज बिदा है, आनन्द छ है। आँखा छाप्नु भयो नानीले टक्क। ल B37 भन्छ, यो चाहिँ 37 नम्बर घर हो हाम्रो सरको। ल अब यहाँ अर्को घर छ, यहाँ चाहिँ मान्छे हुनुहुन्न, बाहिर हुनुहुन्छ अरे। यहाँ हिजो हामीले आफ्नो साधनहरू यहाँ राखेका छौँ। यहाँ सरहरू थकान मार्दै हुनुहुन्छ। र यहाँ फेरि अर्को छ है बगैँचा, घर नजिकै यस्तो जुन छ साइड साइडमा बगैँचा जस्तो बनाएको छ। यहाँ टक्क टहल्नको लागि राम्रो ठाउँ छ भने यहाँबाट हेर्दाखेरि हामीले उता देख्न सक्छौँ बाटो, त्यो चाहिँ मध्य पहाडी लोकमार्गको एउटा खण्ड हो। यो बाटोबाट हामी अगाडि बढ्ने क्रममा यता हामी पूर्वतिर लाग्यौँ भने मेलम्ची पुग्छ भने पश्चिमतिर लाग्यौँ भने नुवाकोट जिल्लाको थानसिङ पनि पुग्छौँ हामी। यहाँ बारीहरू छ, एकदमै भिरालो पाटा पाटा परेको बारीहरू छ। बाबु ठिक छ होइन त? आज शनिबार है, आज बिदा छ, रमाइलो छ है। ठिक छ। ल अनि यो बाटो चाहिँ यहाँसँग टुङ्गी, यो चाहिँ यो बस्तीको सबभन्दा तलको घर हो यो लगभग। यहाँ त्यतिखेर भुइँचालो ताका बनेको टहर होला, अझै बाँकी छ अलिअलि। र यहाँबाट टुङ्गिएको छ यो बाटो, यताबाट यो खोल्चा हुँदै यहाँको भेलहरू जान्छ। र हाम्रो लागि त्यहाँ खाना तयार हुँदैछ, हामी खाना खाएर अगाडि बढ्छौँ काठमाडौँतर्फ। ल अब बिहान खाना खाने बेला हुँदैछ। यहाँ भाउजूले खसीको मासु पकाउँदै हुनुहुन्छ, दाउरा बालेर रस हाल्नुभयो, बहुत मिठो हुन्छ। हिजो चाहिँ यहाँ गाउँमै काटे खसी होला। हजुर। ल साथीहरू उता आराम गर्दै हुनुहुन्छ। प्रिय अम्बर सर कहाँ हामीले अघि 7जनाले निकै स्वादिलो चाहिँ दाल, खसीको मासु र हामीले भुजा खायौँ भने यहाँ अमर सरले चाहिँ अब यहाँ गाउँमा चाहिँ धेरै पछि आएको हुनाले ढेँडो खाने रहर गर्नुभएको थियो।
हो सर,
यहाँ चाहिँ बुवा चाहिँ मजाले दाबिलोले ढेँडो बनाउँदै हुनुहुन्छ। यो बहुत राम्रो। सहरतिर मान्छे बिहान पनि भात बेलुका पनि भात खाएर चाहिँ भुँडी हालेर चाहिँ विभिन्न रोग बोकेर बसेका छन्। तपाईँको यो के केबाट चाहिँ हो बुवा, यो के के यस मकै र कोदो हो?
मगाएर कोठा।
ल हेर्नुहोस्, यस्तो मकै र कोदोको चाहिँ ढेँडोलाई यसरी अँगेनामा चाहिँ राखेर दाबिलोले चाहिँ दाबेपछि बडो गजबको स्वादिलो चाहिँ ढेँडो बन्छ। यसबाट चाहिँ निकै पोषण पाउन सकिन्छ। यो चाहिँ खसीको मासुमा चोपेर हाम्रो अमर सर अब खाने भन्दै हुनुहुन्छ। बुवा पनि यही खानुहुन्छ होला?
हजुर
हजुर, एकदमै राम्रो छ। यो दाउराले यसरी चाहिँ दाउरा बालेर बनाएको चिज एकदमै मिठो हुन्छ। यो कराईभरि पाक्दैछ ढेँडो। यहाँ हाम्रो नानीहरू पनि यहाँ लाजमाँदैछन्। यी नानीहरू चाहिँ भात भुजा र मासु खाँदै गरेको देख्न सकिन्छ। यहाँ भाउजू मासु भाग लाउँदै हुनुहुन्छ। सर तपाईँ ढेँडो खाने होइन त उसो? ओ मम्मी पनि भात खानुहुन्छ अरे आज।
हजुर सर,
ल एकदमै हामीले चाहिँ भातै खायौँ। मैले हिजो बेलुका चाहिँ हामीले फेरि यहाँ ढेँडो खाएको थियौँ। एकदमै रहर चाहिँ पुरा भयो आज ढेँडो खाने। ल अब अहिले मान्छेहरू ढेँडो खानालाई हजुर हो पैसा महँगो तिरेर उहाँ रिसोर्ट जाने भन्छन्, के भन्छन्।
ठिक छ नि सर।
ल हेर्नु अहिले सहरतिर मान्छेहरू सबै रोगी भएर ढेँडो खाने भन्छन् अहिले। ल अब यहाँ साथीहरू जुङ्गामा ताउलाएर बसेका छन्, यहाँ ढेँडो सेँडो खाएर कोही भात खाएर नै बस्नु भएको छ यहाँ साथीहरू। बहुत रमणीय ठाउँ छ। अब यो यस्तो बारीको पाटाहरूलाई यस्तो बनाइएको छ जुन भुइँचालोपछि
बारीको बाटा त त्यस्तै हो सर।
हो, यो त बारीको पाटा हो नि त पहिला त। यस्तो मजाको युरोपको सानो गाउँ जस्तो छ ठाउँ। ल आनन्दको ठाउँ छ। ल यो अमर सरको घर भयो। त्यहाँ बुवा अझै ढेँडो दाब्दै हुनुहुन्छ। यहाँबाट सर अर्को टोलहरू पुग्न सकिन्छ।
अमर सर खाना खानु तपाईँ नि।
हुन्छ म ढिलो खान्छु अब।
हस्, एकदमै राम्रो हुन्छ।
सर म्याट लिएर आउँ सर।
ब्याक ब्याक भइहाल्यो नि।
अब हामी निस्किन लाग्छौँ अमर सर कहाँबाट। फोटो पनि हामीले खिच्यौँ। ल बुवा मम्मीहरू एकदमै धन्यवाद छ हजुरहरूलाई, नानी बाबुहरूलाई, भाउजूहरूलाई।
ल त ल बाइक गरौँ टक्क गरौँ।
हामी फेरि पछि अब मिल्यो भने भेट होला होइन, चाहिँ हामी पछि आउँछौँ। नमस्कार बुवा, नमस्कार बुवा, प्रणाम गर्ने, नमस्कार भाउजू, नमस्कार। है राम्रोसँग भन्नु होला।
ल हस्, नमस्ते। ल बाबु है।
ल बाबु राम्रोसँग भन्नु है।
हस् ल
हुन्छ हुन्छ,
ल
बोकियो। ल अब हामी काठमाडौँतिर फर्किने क्रममा छौँ। साथीहरू यहाँ तयार बन्दै हुनुहुन्छ।
आकाश सर, ओ आकाश, ए
हामी यता गिरानचौरबाट हिँडेर भोटेचौर हुँदै हामी प्रकृति रिजोर्ट निस्केर धाप ड्याममा आइपुगेका छौँ। साथीहरू यहाँ दृश्यावलोकन गर्दै हुनुहुन्छ।
रिजोर्ट होइन त्यो, फार्मिङ हो।
यहाँ धेरै जनताहरू आएका छन् घुम्नको लागि। आज शनिबार पनि हो। विद्यालयबाट चाहिँ भुराहरू पनि ल्याएको छ स्कुलले।
यहाँ कहाँ पर्ने चाहिँ भाग्य।
ल अब यो धाप ड्याम घुमेर हामी सुन्दरजल हुँदै काठमाडौँतिर अगाडि बढ्छौँ घरतिर।